वैदेशिक रोजगारमा जाने नेपाली युवाहरू विभिन्न प्रकारका कामदार भिसाको माध्यमबाट संस्थागत रूपमा 111 तथा व्यक्तिगत रूपमा 178 मुलुकहरूमा गइरहेको अवस्था छ। हाल नेपाल सरकारले इजाजत प्राप्त वैदेशिक रोजगार व्यावसायिक संस्थाहरूले रु 10,000 मात्र सेवा शुल्क लिई वैदेशिक रोजगारमा पठाउने प्रावधान रहेको छ। कोही कसैले उल्लेखित शुल्कभन्दा बढी रकम उठाएको, मागेको वा यस सम्बन्धी अन्य गुनासो भएमा तत्काल निम्न नम्बरहरूमा सम्पर्क गरी आफूलाई परेका गुनासा वा समस्या टिपाउनु हुन सम्बन्धित सबैमा यस मन्त्रालय।
श्रम तथा रोजगार मन्त्रालय दीपक कुमारज्यू, यो सबैलाई थाहा छ, आजदेखि होइन, पहिला पनि र पहिलाको सरकार पनि विदेशी रोजगारमा जानको लागि सरकारको दस्तुर जुन दस्तुर छ, जब भिसाको लागि कुनै पनि आम नागरिक आउँछ होइन, अब प्रायः जस्तो खाडी मुलुकमा होइन, जसको बजेट कम छ, आर्थिक अवस्था कमजोर छ, त्यो मान्छेहरू चाहिँ खाडी मुलुकतिर जान्छ। गरिब मान्छेहरू प्रायः जस्तो खाडी मुलुकतिर जान्छ, पैसा सम्पत्ति भएको मान्छेतिर सेटल हुनुको लागि युरोपतिर छिर्छ। तर सरकारको रुल्स र रेगुलेसनको हिसाबले जुन कुरा गर्नुहुन्छ 10,000को, पहिला पनि 10-12 हजारको रिसिप्ट पेपर दिन्थ्यो सरकारले। जब हामी कुनै पनि मेन पावरबाट अप्लाई गर्दाखेरि भिसा, मेन पावरले सरकारको दस्तुर अहिले पनि रसिद छ सबैको हातमा। यस्तो कुनै पनि श्रमदाता जति पनि छ, जति पनि विदेशी रोजगारमा बसिरहेको दाजुभाइ दिदीबहिनी छ, त्यो सबैको साथमा छ। अहिले पनि त्यो रसिद सबैको साथमा होला। रसिद कतिको छ? 10,000, 12,000, 15,000, लास्ट 15,000सम्म थियो। तपाईँलाई 10,000को कुरा गर्नुहुन्छ, त्यही सरकारको दस्तुर हजार 12,000, 13,000, 14,000, 15,000 यस्तो थियो। पहिला पनि सरकारको 15,000सम्म थियो। रसिद त्यति मात्रै छ होइन। तर त्यो रसिदको के काम? किनकि मान्छे बेबस हुन्छ, नेपालमा रोजगार सिर्जना छैन, बेरोजगारी धेरै छ, बेरोजगार मान्छेहरू धेरै छ, घर परिवार फ्यामिली सबैको जिम्मेवारी हुन्छ मान्छे। त्यसै कारणले के गर्छ त, कुनै पनि मेन पावरबाट कनेक्ट गरेर विदेशतिर लाग्छ होइन। जब मेन पावर त सरकारको अधीनमा हुन्छ, तपाईँहरूले नै त उसलाई पर्मिसन दिएको होला, नेपाल सरकार नै पर्मिसन दिन्छ नि त मेन पावरको सञ्चालन गर्नुको लागि। अब मेन पावरको लाइसेन्स त्यत्तिकै त बन्दैन, अब लाइसेन्स पनि त सरकारले दियो होला कि के सरकारले दिएको छैन? जति पनि मेन पावर छ नेपालमा, सबै मेन पावरलाई लाइसेन्स दिने व्यक्ति को हो त? नेपाल सरकार होइन? नेपाल सरकार लाइसेन्स दिन्छ। तर कुनै पनि यहाँ धेरै ठाउँमा तपाईँ कुरा गर्नु, धेरै मान्छेले मुद्दा उठाएको छ, कुरा उठाएको छ। यहाँ लेबर भिसामा जानुको लागि 2 लाख, 2.5 लाख, खाडी मुलुकमा जानुको लागि 2.5 लाख, 3 लाख रुपियाँ लाग्छ। मलेसिया जानको लागि 3.5 लाख रुपियाँ लाग्छ। दुबई कतार जानको लागि 2.5 लाख रुपियाँ लाग्छ। कसरी तपाईँ कुरा गर्नुहुन्छ? यति पैसा मेन पावर लिन्छ, तर बेचारा के गर्छ, गरिब मान्छे, उसको केही पावर हुँदैन, उसको केही ब्याकग्राउन्ड हुँदैन। कहीँ कुनै पनि पुलिस प्रशासनलाई कल गर्दाखेरि त्यो पुलिस प्रशासन पनि मेन पावरमा जान्छ। मेन पावरलाई ल ठिक छ तपाईँलाई म कल गर्छु। अब त्यो के भयो त, त्यसको पासपोर्ट पनि जब्त हुन्छ, त्यसको भिसा टिकट सबै ओके हुन्छ, सबै क्यान्सल हुन्छ, अनि उसलाई पुलिस चौकीमा जानु पर्यो। अब मेन पावरले के गर्छ त, भिसा आएको छ भने पहिले सबै चिज गरिसकेपछि मेडिकल सेडिकल सबै रिपोर्ट आइसकेको पछि जब मेन पावरमा तपाईँको भिसा आइसकेको छ, पासपोर्ट टिकट जब दिन्छ नि, त्योभन्दा पहिला भिसा यो छ तपाईँको देखाउँछ। पहिला भन्छ कि क्यासमा पैसा चाहियो, क्यासमा पैसा लिन्छ, अनलाइन पैसा लिँदैन, ब्याङ्क ट्रान्सलेसन पैसा लिँदैन, एकाउन्टमा पैसा लिँदैन, क्यास पैसा लिन्छ उनीहरूले। 2.5 लाख 3 लाख रुपियाँ क्यास लिन्छ। क्यास गिनिसकेपछि त्यो रसिद दिन्छ 10,000को। सरकारी जुन सरकारको दस्तुर जुन छ विदेशी रोजगारमा जानको लागि, त्यो सरकारको दस्तुर 10,000, 12,000, 15,000 जुन थियो त्यो दिन्छ, अहिले पनि छ सबैसँग, त्यो मात्रै दिन्छ। तर पैसा कति लिन्छ? 2.5 लाख रुपियाँ। अब त्यो भिसा र पासपोर्ट दिनुभन्दा पहिले पैसा क्यासमा लिइहाल्छ, त्यसपछि सिग्नेचर गराउँछ, हरेक ठाउँमा सिग्नेचर गराउँछ मेन पावरहरूले आफ्नो बचाउको लागि। त्यसपछि उसलाई पासपोर्ट टिकट दिन्छ। उसँग प्रुफ छ मेन पावरहरूसँग कि मैले मान्छेहरूसँग सिर्फ 10,000 रुपियाँ लिएर मैले यो विदेश भेजेको छु भन्ने उनीसँग प्रमाण छ, प्रुफ छ। किनकि उसले पासपोर्ट टिकट जब पैसा 2.5 लाख 3 लाख लिइसकेपछि उसलाई रिसिप्ट पेपर 10,000को मात्रै दिन्छ सरकारको दस्तुर अनुसार। उसले भनेको पनि छ, कसैले तपाईँलाई एयरपोर्टमा सोध्यो भने, कुनै पनि मान्छेले घेरेर एयरपोर्टमा सोधपुछ गर्यो भने भन्नु मेरो 10,000 मात्रै लिएको छ, 12,000 मात्रै लिएको छ, यस्तो भन्नु मेन पावरले। किन? मेन पावरले खुदै भन्छ। अब बेचारा मजबुर हुन्छ विदेश आउन त, लहर त कसैको हुँदैन नि, ऋण हुन्छ, घरको जिम्मेवारी हुन्छ, छोराछोरीको पढाइको जिम्मेवारी हुन्छ, मान्छे मजबुरीमा आउँछ। अब के गर्ने त, 2.5 लाख 3 लाख दिएर पनि एक साल कमाएर उसलाई तिरेर पनि सक्दैन, मजबुरीमा आउँछ। त्यसको जिम्मेवारी को हो त? सरकार होइन? त्यो पहिला मेन पावरलाई छानबिन गर्नु पर्यो। तपाईँहरूले कुनै पनि आम नागरिकले कल गर्दाखेरि या कुनै पनि आम नागरिकले तपाईँलाई जब विदेशी रोजगारमा जाँदाखेरि कि सर मलाई यस्तो यस्तो भएको छ भने त्यसको पासपोर्ट टिकट जब्त हुनु परेन, त्यो मान्छे विदेश जान दिनु पर्यो। तर छानबिन त्यो मेन पावरलाई गर्नु पर्यो। उसको पैसा मेन पावरसँग सिर्फ 10,000को जुन सरकारको दस्तुर तपाईँले बताइरहेको छ, त्यो दस्तुर 10,000 रुपियाँ सरकारको अनुसार होइन, त्यो 10,000को साथी 15,000 5,000 रुपियाँ मेन पावर रहोस् न, त्यसले काटेर त्यो पैसा रिटर्न हुनु पर्यो आम नागरिकको। कसैले कम्प्लेन गर्छ भने त्यसको पैसा कति लिएको छ, के छ, पुरा पैसा, पुराको पुरा पैसा रिटर्न हुनु पर्यो। र यो पैसा रिटर्न भएर जुन मान्छे विदेश गएको छ, लाचार छ, बेबस, त्यसको जिम्मेवारी छ, लोन लिएर घर परदेश छोडेर गएको छ, त्यो लोन लिएको पैसा कति साल लाग्छ, 2 साल 2.5 साल लाग्छ जानुको लागि, त्यो पैसा रिटर्न हुनु पर्यो। तर यसको एक्सन कसैले लिँदैन, कसले कम्प्लेन गर्छ त? यहाँ त मान्छे लाचार हुन्छ, बेबस हुन्छ, मजबुरी हुन्छ, तब त विदेश जान्छ 2.5 लाख 3 लाख तिरेर। सरकारलाई कम्प्लेन गर्छ, केस गरिदिन्छ, उसको टिकट क्यान्सल गरिदिन्छ, पासपोर्ट जब्त भइहाल्छ। अब सालभर 2 साल केसमा उल्झेको उल्झो, तब त झन् उसको ऋण पछाडि बढेको बढे हुन्छ। त्यो बेचारा ऋणको प्रेसरले, टेन्सनले अब मुद्दा मकदमामा फस्न चाहँदैन। विदेशी रोजगारमा जाने मान्छेहरू मुद्दा मकदमामा फस्न चाहँदैन, त्यसै कारण त मुद्दा मकदमा गर्दैन नि। अगर सरकारले कसैले कम्प्लेन गर्यो भने मैले यति पैसा लिएको छ फलाना मेन पावरले, फलाना मेन पावरले, या रिसिप्ट छ मसँग, तर मैले यति पैसा गनेको छु भने तुरन्त एक्सन लिनु पर्यो र उसको पासपोर्ट टिकट केही क्यान्सल हुनु पर्यो, त्यसले मान्छेलाई विदेश जानु दिनु पर्यो र सरकारको कानुन कारबाही गर्नु पर्यो त्यसलाई। त्यस्तो त रुल छैन भन्ने त सबैले भन्छ, तर यो कुरा अब हामीहरूलाई सरकारसँग अपेक्षा छ र तपाईँसँग पनि अपेक्षा छ। र अब तपाईँहरूले के गर्नुहुन्छ हामी पनि हेर्छौँ र यसपालि पनि हेर्छौँ। अब एउटा कुरा रह्यो, जुन नेपालमा श्रम स्वीकृति छ कि साले साले मान्छेहरूको अब 2 साल बितिसकेपछि श्रम गराउनु पर्ने, त्यो एउटा श्रम भनेको 7,000 8,000। इन्डियामा के छ त सिस्टम, श्रम गराउनु पर्दैन। तपाईँ जतिचोटि छुट्टी जानु आउनु, तपाईँको आइडी छ, त्यहाँको भिसा छ, श्रम चाहिँदैन। तपाईँको आइडीमा तपाईँको भिसाको पनि 2 महिना पनि डेट छ भने एयरपोर्टमा रोक्दैन। तपाईँको आइडीमा 2 महिनाको पनि भिसा छ भने मान्छेलाई रोक्दैन। श्रम स्वीकृति किन गर्नु पर्यो? आम नागरिक डेली कमाएर पैसा तिर्नु पर्ने, त्यो खारिज गरिदिनु त। श्रम स्वीकृति चाहियो किन? श्रम स्वीकृति किन गर्नु पर्यो? छुट्टी जाने मान्छेलाई इन्डियामा पनि छ रुल्स, जुन मान्छे विदेशबाट छुट्टी जान्छ त्यसलाई केही श्रम स्वीकृति फाल्ना चिल्ना केही गर्नु पर्यो। छुट्टी जानुहोस्, छुट्टी बिताउनुहोस्, सिधा फेरि आप तपाईँको अगर आइडीमा 1 महिना डेट छ भने, 2 महिना डेट छ भने, तपाईँको 1 महिना पनि भिसा छ भने एयरपोर्टमा रोक्दैन, आउन दिन्छ। किनकि यहाँको प्रब्लम छ, यहाँको कम्पनीले 1 महिना भए पनि तुरन्त रिन्यू गरिदिन्छ, लगाइदिन्छ। तर नेपालमा 1 महिना पनि आइडीमा डेट छ भने, भिसा छ भने, चाहे श्रम एक्सपायर भइसक्यो, 1 महिना बाँकी छ श्रमको, त्यो पनि छिर्न दिँदैन एयरपोर्टमा। नेपाल एयरपोर्टमा 1 महिना तपाईँको श्रमको डेट छ भने छिर्न दिँदैन एयरपोर्टमा। भन्छ श्रमै छैन, श्रम स्वीकृति खोइ त, नयाँ गराउनु। त्यो पहिला एक्सन लिनु, त्यो काम सुधार गर्नु। अर्को कुरा, श्रम स्वीकृति छुट्टी जाने आउने मान्छेलाई किन दोबारा गर्नु पर्यो? एकचोटि जब जान्छ मान्छे फर्स्ट टाइम, मानव विदेशी रोजगार फर्स्ट टाइम गयो भने श्रम स्वीकृति गर्छ, बार बार किन गर्नु पर्यो श्रम स्वीकृति? यो गर्नु गरिब मान्छे कहाँबाट पैसा ल्याउँछ त? खालि त्यो विदेशकै पैसामा सरकार चल्ने, विदेशकै पैसामा तपाईँहरूको स्यालेरी पाउने, विदेशी रोजगार कति विदेशमा बस्ने दाजुभाइहरूको रिमिटेन्सले सरकार पैसा पाउने, स्यालेरी पाउने, सरकारको काम हुने, हरेक चिज हुने, तर विदेशी मान्छेहरूलाई खोइ त सुविधा छ? यो चिजमा एक्सन लिनु। विदेशमा खटेको श्रमदाताहरूलाई त खोइ त उनीहरूलाई फेसिलिटी दिएको त? किन बार बार श्रम स्वीकृति गर्नु पर्यो? यो हटाइदिनु। श्रम स्वीकृति बार बार गर्नुभन्दा, हरेक 2 सालमा 10,000 12,000 तिर्नुभन्दा राम्रो त्यसको जीवन बिमा बरु गराइदिनु त्यसलाई।
सालको तपाईँको विदेश जानको लागि छुट्टी आउनुहुन्छ भने 10,000को जीवन बिमा गर्नु पर्यो, तब सरकारले छिर्न दिन्छ, उसको सेफ्टी भइहाल्यो। जीवन बिमा गरिदिनु त्यसलाई श्रम स्वीकृतिको नाममा सरकारले किन पैसा दिनु, उसको नाममा गरिदिनु जीवन बिमा। विदेश जाने मान्छेको नाममा जीवन बिमा गरिदिनु, 10,000, 5,000, 8,000 श्रम स्वीकृतिको नाममा पैसा लिन्छ, त्यो पैसा बरु हाम्रो एकाउन्टमा आइदिनु जीवन बिमाको नाममा, त्यो त हुन्छ श्रम स्वीकृति। बरु केही सुधार गर्नु के, त्यो त सबैलाई थाहा छ सरकारको टिममा पहिला पनि थियो अहिले पनि छ, तर एक्सन लिइरहेको छैन। त्यो एक्सनमा उतर्नु नि। अहिले पनि 2.5 लाख 3 लाख रुपियाँ मान्छे तिरेर आइरहेको छ। 2 महिना यो आन्दोलनभन्दा पहिला पनि मान्छे आएको कतारमा 2.5 लाख रुपियाँ तिरेर, एक हप्ता पहिला पनि मान्छेको फ्लाइट भयो 2.5 लाख रुपियाँ तिरेर। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?